दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोस्। समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक भएसँगै ठूला दलहरूलाई त्रास, केही नेताहरू भाग्ने प्रयास। ओली सहित बसन्त चन्द्रकुबेर खापुङ लगायतका शीर्ष दोषीहरूलाई 10 वर्षसम्मको सजाय र 1 लाख रुपियाँसम्मको जरिमाना बालेन शाहले गर्नेछन् कार्यान्वयन। आज सांसदहरूको शपथ ग्रहण, 174 जनाको शपथ र भोलि रामनवमीको दिन बालेन शाहको प्रधानमन्त्रीको शपथ। कस्ता कस्ता खाका तयार पारेका छन् त बालेन शाहले, यसबारेमा विशेष जानकारी। पहिलो चरणमै नोटबन्दीको तयारी पनि रहेको छ आजको अपडेटमा। र त्यसै गरी अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आफूलाई सदैव नेपाली राजनीतिको केन्द्रमा राख्ने पुष्पकमल दाहाल प्रचण्ड यो पटक निर्वाचनबाट सानो दलको नेता बन्न पुगेका छन्। एक समय संसदमा म्याजिक नम्बरको दावी गर्दै फुर्ती लगाउने प्रचण्डको चोरीफुरी करिब 5 वर्षलाई समाप्त भएको छ। तर त्यसपछि पनि उनका लागि नेपाली राजनीति सहज भन्ने देखिँदैन। पुष्पकमल दाहाल प्रचण्डले आफूलाई नेपाली राजनीतिको अपरिहार्य केन्द्र ठानेका थिए, तर त्यही राजनीतिले आज उनलाई एउटा सानो दलको नेताको हैसियतमा पुर्याइदिएको छ। एक समय संसदमा म्याजिक नम्बरको फुर्ती लगाउँदै सरकार बनाउने र भत्काउने दावी गर्ने प्रचण्डको चोरीफुरी अहिले लगभग समाप्त भएको छ। राजसभाको स्पष्ट बहुमत सहितको जितसँगै बालेन शाह प्रधानमन्त्री बनेका बेला प्रचण्डको नेपाली कम्युनिस्ट पार्टीसँग प्रतिनिधि सभामा जम्मा 17 जना मात्रै सांसद हुने भएका छन्। ठूलो नेताको सिंहासनबाट हुत्तिएर उनी अब सानो दलको नेता बन्न पुगेका छन्। आफ्ना दौतरी उमेरका शक्तिशाली नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा लगायतलाई संसदको कुर्सीमा देख्न नपाउने यो पीडादायी अवस्था उनको लागि राजनीतिक झड्का बनेको छ। सम्भवतः यही कारण पनि हुन सक्छ हिजो बिहिबार सांसदहरूको शपथ समारोहमा प्रचण्डको बडी ल्याङ्ग्वेज पराजित शैलीको देखिन्थ्यो। संसदभित्र रहँदा उनमा खासै उत्साह देखिएको थिएन, उनीमा छटपटी देखिन्थ्यो। जनयुद्धबाट सिंहदरबारसम्मको यात्रा गरेका प्रचण्डले पटक पटक प्रधानमन्त्री बन्ने मौका पाए, तर यो पटकको निर्वाचनले उनको म्याजिकलाई पुरै तोडिदिएको छ। युवा पुस्ताको क्रान्तिले पुराना पुस्तालाई किनारामा पुर्याएको यो दृश्य नेपाली राजनीतिको नाटकीय मोड हो। अब प्रचण्डको अगाडि पार्टी पुनर्गठन गर्ने, युवा नेतृत्वलाई बाटो दिने, शान्तिपूर्ण रूपमा अभिभावकीय भूमिकामा रहने भन्ने प्रश्नहरू तेर्सिएका छन्। पार्टीभित्रै युवा दस्ताले यो माग समेत गरिसकेका छन्। एक समयको क्रान्तिकारी नेता आज राजनीतिक परिधिमा खुम्चिएको यो दृश्यले इतिहासमा नयाँ अध्याय थपेको छ। प्रचण्डको यात्रा कहाँ पुग्ला समयले नै जवाब दिनेछ, तर यो पटक उनी स्पष्ट रूपमा केन्द्रबाट किनारातिर धकेलिएका छन्। दर्शक महानुभाव त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 गते सम्पन्न निर्वाचनबाट निर्वाचित भएका सबै प्रतिनिधि सभा सदस्यले शपथ तथा गोपनीयताको शपथ लिइसकेका छन्। सोही क्रममा राजसभाका सभापति रवि लामिछानेले पनि अन्य सांसदसँगै रहेर शपथ लिइसके। रवि विरुद्ध सहकारी ठगी प्रकरणसँगै सम्पत्ति शुद्धिकरणको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको छ। सम्पत्ति शुद्धिकरणको अभियोग लागेका व्यक्तिले सार्वजनिक पद धारणा गर्न नमिल्ने ऐनमा उल्लेखमा छ। संसदको शपथ लिएपछि के अब राजसभा सभापति रवि लामिछानेलाई सरकारमै सहभागी हुन ढोका खोलेको हो त? प्रतिनिधि सभाको ज्येष्ठ सदस्य काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूलाई हिजो बिहिबार पद तथा गोपनीयताको शपथ गराएका हुन्। प्रतिनिधि सभाका निर्वाचित 274 सांसदहरूमध्ये राजसभा सभापति रवि लामिछानेले पनि सांसदको शपथ लिएका छन्। 2079 सालको संसदको निर्वाचनमा भारी मतले चितवन क्षेत्रमा 2बाट निर्वाचित भएका लामिछानेलाई अनागरिक ठहरिएपछि पहिलोपटक सांसद पद नै खारेज भएको थियो। तत्कालीन नेपाली नागरिकता बनाए र त्यसपछि भएको उपचुनावमा पनि लामिछाने अझै त्योभन्दा बढी मत ल्याएर विजय भएका थिए। तर दोस्रो पटक निर्वाचित भए पनि सहकारी ठगी प्रकरणमा उनी मुछिए। सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी समेतमा मुद्दा दायर भएसँगै लामिछानेको सांसद पद निलम्बन भएको थियो। 2081 पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सहकारी ठगीसँग सहित सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा दायर भएपछि भोलिपल्ट पुस 8 गते नै लामिछानेको सांसद पद निलम्बन भएको थियो। सम्पत्ति शुद्धिकरण निवारण ऐनमा के छ? सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 22मा मुद्दा दायर भएपछि सम्पत्ति शुद्धिकरण मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिने भनी सोही ऐनको दफा 27मा उल्लेख छ। दफा 22 मुद्दा दायर गर्नुपर्ने एक सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरका सम्बन्धमा अनुसन्धान समाप्त भएपछि विभागको प्रमुखले आफ्नो रायसहित मुद्दा चल्ने वा नचल्ने निर्णयका लागि सम्बन्धित सरकारी वकिल समक्ष मिसिल एवं प्रमाण पेश गर्नुपर्नेछ। नम्बर 2, उपदफा 1 बमोजिम लेखी पठाएकोमा मुद्दा चलाउने गरी सम्बन्धित सरकारी वकिलबाट निर्णय भई आएमा विभागले नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको अदालत समक्ष मुद्दा दायर गर्नेछ। दफा 27 स्वतः निलम्बन हुने प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक एवं ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन हुने भनिएको छ। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा राखिएका राजसभाका सभापति रवि लामिछाने भदौ 24 गतेको घटनामा नखु कारागारबाट बाहिरिएका थिए। तर फर्जी कागजातमा हस्ताक्षर गरी निस्किएको र उनकै कारण सबै कारागारका कैदी बन्दीहरू भागेको भन्दै आलोचित बनेपछि उनी पुनः कारागार फर्किएका थिए। बुटोलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेलाई उच्च अदालत तुलसीपुरको बुटोल इजलासले बिगो बापतको धरोटी बुझाएर छाड्न आदेश दिएपछि पुस 4 गते रिहा भएका हुन्। उच्च अदालत तुलसीपुरको बुटोल इजलासका न्यायाधीशद्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले धरोटीमा छाड्ने आदेश दिएपछि लामिछानेले बिगो बापतको 2,74,84,000 रुपियाँ बुझाएर छुटेका हुन्। कारागार मुक्त भए पनि उनको सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरणको मुद्दा भएकाले सार्वजनिक पद धारणा गर्न नमिल्ने कानुनी व्यवस्था रहेको छ। जेनजी आन्दोलनपछि नियुक्ति भएकी महाधिवक्ता सोभिता भण्डारीले लामिछानेलाई सार्वजनिक पद धारणा गर्न सहज हुने गरी कानुनको ढोका खोलेकी थिइन्। महाधिवक्ता सोभिता भण्डारीले सुरुमा लामिछानेको मात्रै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुरको मुद्दा फिर्ता लिने निर्णय गरेकी थिइन्। सर्वत्र आलोचनापछि लामिछाने सहितको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुरको मुद्दा फिर्ता लिने महाधिवक्ता कार्यालयले निर्णय गर्यो। महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अभियन्ता युवराज पौडेल सफल र अधिवक्ता विद्यार्थी आवास रेग्मी सहितले मुद्दा दायर गरेका थिए। अभियोग फिर्ता विरुद्धको मुद्दाको फैसला आइसकेको छैन। केही दिन यता उक्त मुद्दाको सुनाइ जारी रहेको र हेर्दा हेर्दैमा रहँदै आइरहेको छ। कानुन त सांसदको शपथ लिन मिल्ने कि नमिल्ने भन्ने बहसकै बीच सङ्घीय संसद सचिवालयले लामिछानेलाई पनि सांसदको शपथ भने गराइसकेको छ। शपथसँगै उनी अब सरकारमा समेत सहभागी हुन सक्ने बाटो खुला भएको तर्क हुन थालेका छन्। यद्यपि अहिले जुन मन्त्रीमण्डल बनाइएको छ त्यसमा भने रवि लामिछाने सहभागी भएका छैनन्। गृहमन्त्री समेत सुदन गुरुङलाई दिएर उनले नेतृत्व हस्तान्तरण गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। बालेन बने एसियाकै दोस्रो कान्छा निर्वाचित प्रधानमन्त्री। नेपालको राजनीतिक इतिहासमा सबैभन्दा कम उमेरका प्रधानमन्त्री बनेका छन् बालेन्द्र शाह अर्थात् बालेन। नवनिर्वाचित बालेन प्रधानमन्त्रीका रूपमा बालेन नेपालकै कान्छा मात्र होइनन्, एसियाकै दोस्रो कान्छा निर्वाचित प्रधानमन्त्री बन्न सफल भएका छन्। 2047 वैशाख 14 गते जन्मिएका बालेन फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई 50,000 भन्दा बढी मतान्तरले पराजित गर्दै निर्वाचित भएका थिए। उनको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले कुल 275 सदस्यीय प्रतिनिधि सभामा 182 सिटमा जित हात पारेको छ। दुई तिहाई सिटका लागि 2 सिट अपुग भएको रासपा वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री घोषणा गरेर चुनावी मैदानमा उत्राएको थियो। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले बालेनलाई प्रधानमन्त्रीको शपथ दिलाएका हुन्। संविधानको धारा 76 को 1 अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले बालेन शाहलाई प्रधानमन्त्री नियुक्त गरेका छन्। नेपालको संविधान 2072 जारी भएपछि यो धाराको प्रयोग गरी प्रधानमन्त्री नियुक्त भएको यो पहिलो पटक हो। बालेन प्रधानमन्त्री बन्दा उनी एसियाकै दोस्रो कान्छा निर्वाचित प्रधानमन्त्री बनेका हुन्। निर्वाचन आयोगको तथ्याङ्क अनुसार बालेन 36 वर्षका भएका छन्। विश्वका सबैभन्दा कम उमेरका प्रधानमन्त्री भने अस्ट्रियाका सेबास्टियन कुर्ज बनेका थिए। अस्ट्रियामा प्रधानमन्त्री सरहको पदलाई चान्सलर भनिन्छ। उनी सन् 2017मा 31 वर्षको उमेरमा चान्सलर बनेका थिए। उनी आधुनिक इतिहासमा सबैभन्दा कम उमेरमा सरकार प्रमुख बन्ने व्यक्ति हुन्। बालेन प्रधानमन्त्री बन्दा एसियाबाट सबैभन्दा कम उमेरका प्रधानमन्त्री मध्ये दोस्रो हुन्। एसियाबाट पहिलो कम उमेरको प्रधानमन्त्री भने 38 वर्षअघि पाकिस्तानले बेनजिर भुट्टोको पाएको थियो। उनी सन् 1988मा 35 वर्षको उमेरमा पाकिस्तानको प्रधानमन्त्री बनेकी थिइन्। उनी कुनै पनि मुस्लिम बाहुल्य राष्ट्रको प्रधानमन्त्री बन्ने पहिलो महिला र एसियाकै कम उमेरकी प्रधानमन्त्री बनेकी हुन्। पाकिस्तानका सैनिक शासन जिया लाउरकको मृत्युपछि सन् 1988मा आम निर्वाचन भएको थियो। उक्त निर्वाचनमा बेनजिर भुट्टोको पार्टी पाकिस्तान पिपुल्स पार्टी सबैभन्दा ठूलो दल बनेको थियो। एसियामा सबैभन्दा कम उमेरको प्रधानमन्त्रीको तेस्रोमा थाइल्यान्डकी पोतोङताङ विसिमाना बनेकी छिन्। उनी 37 वर्षको उमेरमा प्रधानमन्त्री बनेकी हुन्। 36 वर्षीय बालेन शाहको रोडम्याप अब देशलाई कसरी ट्युनिङमा लैजाने भन्ने चासोको विषय बनिरहेको छ र जसले गर्दा उनले 15 सदस्यीय मन्त्रीमण्डल विस्तार गरेर अब आगामी दिनलाई उनले हाँक्नेछन्। साथै प्रधानमन्त्री बालेनले मन्त्रीपरिषद विस्तार समेत गरेका छन्। आजै शीतल निवासमा शपथ ग्रहण गरे लगत्तै बालेन शाहले मन्त्रीपरिषद विस्तार गरेका हुन्। प्रधानमन्त्रीले सिफारिस गरेका मन्त्रीहरूले शीतल निवासमा शपथ खाएका छन्। राजसभा सभापति रवि लामिछाने र संसदीय दलका नेता बालेन शाहबीच छलफल भए प्रस्ताव केही मन्त्रीको नाम टुङ्गो लागेको थियो। राष्ट्रपति कार्यालयका अनुसार राजसभा स्रोतका अनुसार अर्थमन्त्री उपसभापति डासोडी वाग्ले, गृहमन्त्रीमा सुदन गुरुङ, परराष्ट्र मन्त्रीमा शिशिर खनाल, भौतिक पूर्वाधारमा सुनिल लम्साल, ऊर्जामा विराज भक्त श्रेष्ठ, पर्यटनमा खड्कराज गणेश पौडेल, शिक्षामा सस्मित पोखरेल, कानुन न्याय तथा संसदीय मामिलामा सविता गौतम, सामान्य प्रशासनमा प्रतिभा रावल, सञ्चार तथा सूचना प्रविधिमा विक्रम तिमिल्सेना, स्वास्थ्य तथा जनसङ्ख्यामा